उपरकोट होटेलमा, सुबा कोट दरबार होटेलमा चाहिँ हामी आज बसेर निस्किँदैछौँ बिहान। यसरी बिहान पख है। अब यसरी यो हो कालीकोट जिल्लाको सदरमुकाम मन्मा बजार। यहाँ मन्मा बजारबाट हामी हिँड्दैछौँ। जय हो, शुभयात्रा। होटेलबाट निस्किने अवस्थामा पछाडि बस्ने हाम्रो देखिन्छ।
मङ्मा बजार।
जो भने यो मर्माको बजार यस्तो भिरालोमा बनाएको रहेछ घरहरू पनि, हेर्नुहोस् त है। कर्णाली नै पकड्छ कि होइन यसरी।
हिँड्छ। मङ्मा बजार यही रहेछ कि?
होइन, माथि।
माथि नै हो अझै?
यता बजार थियो नि हो, तर माथि छ कि।
मेन बजार चाहिँ त माथितिर पर्ने रहेछ।
हुन त त्यसैकै अन्तर्गत होला नि।
मिनी बजार हो कि?
मिनी बजार, मिनी बजार।
यो ठाउँ हो कालीकोट जिल्लाको चाहिँ सदरमुकाम मन्मा बजार। हामी अहिले मन्मा बजारमा हिँडिरहेको छौँ, किनभने यहाँको मान्छे एकदमै मेहनती छ कि, त्यो कारणले गर्दा बसेर सुतेर खाने मान्छे नरहेछ क्या यता।
यहाँ सबै खाने नै हो।
त्यही कारणले सबै उठेर खाने रहेछ क्या। त्यहाँले यहाँको मान्छे चाहिँ एकदमै हेल्दी, एकदमै फिजिकल भएको है हुने रहेछ। यो भिर चाहिँ दह्रो छ है। यसरी यो बाटो चाहिँ निकै भिरालो छ, यो त पुरा भिरै हो।
भले गाउँभन्दा कम छैन, तर यहाँ चाहिँ अलिकति आँखाको
यो ठाउँको नाम हो पिल्ली। पिल्ली भन्ने ठाउँमै माओवादी र आर्मीको लास्ट जनयुद्ध भएको थियो।
हेर्नु नि यहाँ एकदम
यो जो मेरो दाहिनेदेखि तल चाहिँ एकदमै भिड छ होइन। यो अलि म कुनामा परेको हुनाले भिड नदेखेको। यो माथिको जस्तो भिड छ त्यत्तिकै यो तल कर्णाली छुने भिड छ यता दाहिनेतिर चाहिँ। डाँडा कालीकोटको कुन डाँडा रहेछ भने त्यो बाटो चाहिँ
मोटिभेट गरिरहनु भयो कि गुड गुड भन्दा।
यो त्यो बाटो तेर्सो भएर पुरै जाने हो। हेर्नुहोस् त, पारीको बाटो पुरा जाने हामी।
हामी नि बाटो बाँकी त हामी नै पहिला पिँढी होला यो बाटोमा हिँड्ने।
यो तल डाउन हुँदै जाने रहेछ है।
मुनाले हिँडेछ।
यसरी यो माथि यत्रो पहाड हेर्दा यस्तो चुरेलो पहाड
आज उतै पर्छ कि। त्यही नाराको पानी एक ठाउँबाट निकालेर तपाईँले खोजेर भेट्दैन। त्यो तर पहाड हाम्रो गाउँमा छँदै छैन। पहाडको बिचमा खोजमा भात पकाएर बसिरहेको छु भन्दै थिएँ।
ए ल ल, हाम्रै दाजुभाइ परेछ ऊ पनि यो बाटो आउने।
मान्छे त त्यसको भन्दा यो बाटोमा गाडी चलाउने मान्छे होइन महान हो के, निर्धक्कले आरामसँग चलाउँछ है।
त्यो भित्ताको पुरा फोटो लिएछ नि, अरूलाई देखाउने हो।
भित्ताको छुट्नु भएन होइन?
त्यो पर भित्ता त्यो भिरको बाटो लाइन ताने धागो तानेको जस्तो सबै बाटो हो।
ल यहाँ हेर्नु त। त्यो खतरा खतरा मुख छ यहाँ।
यो मन्मादेखि यता आउँदाखेरिको डाउन बाटोमा चाहिँ हिँड्दाखेरिको हाम्रो पछाडिको साथीहरूको अवस्था।
छोप्लिङ त त्यस्तै टर्निङ रहेछ है बाटो त।
खै यहाँ पनि त देख्दै देख्न।
बाबाको त त्यहाँ
ठिकै छ, छेक्यो भने भन्नु है। ओ
फोटो चाहिँ खिचेको छैन क्या।
यो बाटो चाहिँ
म पनि के सोचिरहेको चान्स कहिले पाउँछ है।
कालीकोट टु जुम्ला।
कालीकोट टु जुम्ला जाने बाटो है। अब
कालीकोट टु जुम्ला जाने बाटोमा चाहिँ मङमायादेखि यता हिँड्ने चाहिँ यत्रो भिड बाटो है।
टिम्बु।
हिम्मत गरेछ।
तिब्ला छोलेर प्रेरणा चाहिँ। अम्बो तिम्रो त थोप्रा बा। अम्बो मङमा बजार प्र कपला मम हरूमा निना मङमा बजार हरूमा यहाँ पाइपा चिदेरमा।
याक्चुको त्यो बुद्ध कुमारीलाई
सो म त तो या झनै ठ्याक्कै हुन्छ प्रब्लममा। चिरी चिरी झनै मङमा बजार यता।
ओ, एकछिन, एकछिन, एकछिन।
यी हेर त।
एकछिन। ओहो।
खेता।
गिद्ध बिस्तारै हिँड ल।
अलिक जुम बनाएर।
जुम, जुम।
अलिक नजिकै भएर।
बिस्तारै।
गिद्ध पनि होइन, यो त के हो?
गिद्ध हो, ल, यहाँ गिद्ध।
हो। गिद्ध रहेछ यार।
ऊ त फ्लाइट भयो यार।
कत्रो ठुलो है।
यो आयो हेर्न, पहिला पहिला त कति आउँथ्यो नि त।
गिद्ध।
यो उताबाट जो हामी कालीकोटबाट आएको, त्यो कालीकोटको डाँडा हो। यो एउटा डाँडा काट्छ, अर्को डाँडा, एउटा डाँडा काट्छ, अर्को डाँडा, सधैँ डाँडा काँडै डाँडा काँडाले छेकेको हुन्छ। हेर्नुहोस् त, फेरि एउटा आइहाल्यो। यो तल जो बगिरहेको चाहिँ कर्णाली खोला नदी रहेछ, होइन? यो कर्णाली नदी चाहिँ तिब्बतको सोही क्षेत्रबाट चाहिँ मुहान रहेछ उहाँ चाहिँ, कर्णाली नदीको चाहिँ है।
ए भाइ, किन लड्या?
किन? यिनीहरूले पिट्यो क्या?
पहिरो भिर हेर्नुहोस् त, यति लामो यार है। ओहो, ओहो। खरबारीको भिर। कस्तो है।
मिलनले नहेर्नु है, भरे हामीले टिभी, के अरे, मोबाइल देखाउँछ। बाटो मात्रै हेर्नु।
हेर्छ सब। धेरैचोटि हेर्छ बाटो।
हेर्नु त, रुख पनि केही छैन भने। आहा। यति जेरो बग्दा यति भिरालो त छैन होला हौ।
यस्तो छैन।
धेरै छैन।
फेरि म रङका गाना गीत
गोरा
गोरा गोरा
पारी हुन्छ नि त, कहिले नि
पारीको गाउँहरू, यो बिचमा चाहिँ कर्णाली नदी छ, त्यो पारीको गाउँहरू। अब नाम चाहिँ भन्दै गरौँ ल, अहिले चाहिँ फोटोमा भिडियोमा देखाइरहेको छु।
हामीहरू जस्तै मान्छेहरू कहाँ कहाँ कसरी आफ्नो जीवनयापन गरिरहेको रहेछ भन्ने मनमा अनुभव भयो। र यसको तुलना गर्दा चाहिँ हामी चाहिँ राम्रै ठाउँमा बसे जस्तो लाग्यो, होइन? ठिकै छ। हिजो बाउबाजेले जहाँ जहाँ हिजो जहाँ जहाँ आफ्नो जन्मस्थान थियो, आफ्नो वंशको जन्मस्थान थियो, त्यहीँ नै बस्ने हो। यसमा कुनै अन्यथा सोच्नु परेन। तर यहाँ पहिला सुरुमा सुरुको वंश चाहिँ कसरी आएर बसोबास गर्यो होला भन्ने एउटा मनमा लाग्यो हो।
अब
के भन्नु छ? यता हेऱ्यो, त्यस्तै देख्छ, उता
अलिकति बसेको जग्गामा चाहिँ मान्छेले चाहिँ खेतीयोग्य जग्गामा चाहिँ खेतीपाती गरिरहेको देखियो, होइन? अब हेर्नुहोस् त पारी।
आमामामामा।
पुरा मिहिनेत हुन्छ है, यस्तो ठाउँ मान्छेहरू छैन।
ओहो।
बल्ल यी नाङ्गो डाँडाहरू चाहिँ यता देखियो।
यता माथि चाहिँ गोठ।
पुरा। होइन, गोठ पनि कहाँ लाने हो र है?
यस्तो भिरमा यार।
बाटो बनाएको।
पहाड चाहिँ बाटो चाहिँ बनाएको एकदम पहाड खोपेको बाटो चाहिँ पहिरोको डर चाहिँ नहुने रहेछ होइन।
होइन, हामी त जहाँ गए नि पहिला हिँड्दाखेरि त तल
तर मेहनत चाहिँ
ज्ञानेन्द्र साईको
हिँड्छ, पछि पछि त माथि नै इन्डिया जाँदा नि कता माथि माथि नै जान्छ।
माथि छ होला हौ, अघि त्यहाँ थियो कि चिसो माथि कि वही चेल्याङ आयो हेर्नुलाई
9-10 किलोमिटर हिँडिसकेपछि अलिकति खेतीपाती गरेको गाउँ बस्ती रहेछ यता।
खेती हो
अलि खेतीयोग्य जग्गा रहेछ यता अगाडि। अरू ठाउँ सबै भिरै भिर।
खेती हो च्याङ्गो है।
यतातिर त खबर
सब हेर्नु सब
सक्यो अर्को खोज निस्किन्छ क्या। खोज हो हेर त भिर त्यो माथि
ठुलो
बाँदर पनि बस्दैन होला हौ त्यतातिर त, किन बस्ने र?
हो यहाँ चाहिँ खेती गर्न चाहिँ बाँदर चाहिँ छैन जस्तो लाग्छ। किन
डाब यो गाउँको नाम रहेछ राता डाब। यो चाहिँ खेतीयोग्य जग्गा रहेछ। यहाँ चाहिँ अलिक बस्ती पनि धेरै छ। यहाँ चाहिँ बस्ती पनि अलिक रहेछ। जौ फापरको खेती गरेर चाहिँ हराभरा गरिराखेको छ यताको ठाउँहरू। अलि राता ढाब आइपुगिसकेका छौँ।
अलि हो त्यहाँनिर छ खेती हो।
चन्नेले म
ऊ अब ढुङ्ग्रो लाउने मान्छेहरू।
मनमा आउँदै गर्दा कि तेस्रो बजार हो यो।
टेम्पूले चाहिँ
यो ठुलो बजार मान्ने रहेछ।
सल्लेरी फनै बनाउँदा
यो पछाडिको टोली सबै बिहानको पख सबै टाढो देखिरहेको छ।
त्यो गाउँ छ, गाउँबाट तल आउन साथै भिर कि भिर त्यसले
अरे अर्काको के गर्छ गर्दैन यार, हेर्न यहाँ यहाँ।
यसले त धुलो उडायो हेर्छ यहाँ।
ए पर माथि डाँडामा पुरा हिउँ हालिसकेको छ।
हो
केबी बाबाको चाहिँ भ्यू टावर कालीकोटको डाँडामा हेर्नुहोस् त।
उयो माथि रहेछ बस्ती त सम्म एन्दो चेमन उहाँ
यहाँ अलि बस्ती रहेछ है हो, अलि बस्ती रहेछ। यो अलिक भएको राम्रो ठाउँमा चाहिँ राम्रो बस्ती राखेर यिनीहरू व्यवस्थित तरिकाले बसिसकेको छ। अरू ठाउँमा चाहिँ अब भिड छ, के घर बनाउने पर।
नत्यहाँ खन्डी
कालीकोटबाट जुम्ला हिँड्दै गर्दाखेरिको बाटोको अवस्था धेरै जस्तो भिर पखेरो बाटो छितालेर जानुपर्ने रहेछ। अलिकति बसेको ठाउँहरूमा ठाउँ ठाउँमा चाहिँ घर बस्ती राखिएको देखिन्छ। हेर्नुहोस् यहाँको जनजीवनहरूको अवस्था के होला, यो तरिकाले बसिरहनु भएको छ। जति पनि यो कर्णालीको चाहिँ पूर्वपट्टिको जग्गाहरू चाहिँ धेरै जसो बस्ती भएको देखिन्छ भने यो जो कालीकोट जुम्लाको बाटोमा चाहिँ कम बस्ती देखिने त धेरै जस्तो भिरको बाटो छितालेर बाटो बनाएको देखिन्छ। हामी त्यस्तो बाटोको हिँडिरहेको छौँ, हेर्नुहोला। र
त्यो दिन त रात
भ्यू पोइन्ट त्यहाँ हेर त, त्यो माथि तपाईँले देख्नु भएको छ
रहनेले चाहिँ तर्दा लाग्छ
त्यो भ्यू पोइन्ट नै रहेछ सोल्टी।
भ्यू पोइन्टै होला।
त्यो माथि छत गरेछ नि। ओ त्यतिमा कुना नै
मनमा निकाल्नको लागि माथि चढ्यो, त्यसको बादमा मनमा यता जुम्ला जानको लागि यो भिरभिर भिरभिर गएर फेरि ओह्रालो झरेर त्यो कर्णालीको नदीको तिरतिरै हिँड्ने रहेछ क्या बाटो चाहिँ त्यो बनाएर। गाउँ हेर्नु है, आमा
त्यो नि अच्यारो।
यो गाउँको चाहिँ आलु र पिँडालु चाहिँ खुब मिठो हुन्छ है।
ऊ त्यो चाहिँ किन्ने लानु छ सोमद्या अरू त प्रब्लम
खुइल्यो के अब यो खरबारी बापियो मात्रै रहेछ। यो टाटेपाटे गरेर त यो जति बापियो या यो खरबारी चाहिँ एकदम राम्रोसँग काट्ने रहेछ। हेर्नुहोस् त, काटेर एउटा ठाउँमा चाहिँ थुपार्ने रहेछ क्या, स्टोर गरेर।
भिरालो छ। यो पारीको यो भिरालो बाटोमा, यो भिरालोमा पुरा खर काटेर यस्तो स्टोर गरेर राखेको हेर्नुहोस् त। आमामामा। कालीकोटबाट जुम्ला हिँड्दै गर्दाखेरिको बाटोको अवस्था धेरै जस्तो भिर पखेरो बाटो छितालेर जानुपर्ने रहेछ। अलिकति बसेको ठाउँहरूमा ठाउँ ठाउँमा चाहिँ घर बस्ती राखिएको देखिन्छ। हेर्नुहोस् यहाँको जनजीवनहरूको अवस्था के होला, यो तरिकाले बसिरहनु भएको छ। जति पनि यो कर्णालीको चाहिँ पूर्वपट्टिको जग्गाहरू चाहिँ धेरै जसो बस्ती भएको देखिन्छ भने यो जो कालीकोट जुम्लाको बाटोमा चाहिँ कम बस्ती देखिने त धेरै जस्तो भिरको बाटो छितालेर बाटो बनाएको देखिन्छ। हामी त्यस्तो बाटोको हिँडिरहेको छौँ, हेर्नुहोला। र गाउँ हेर्नु है। आमा। यो गाउँको चाहिँ आलु र पिँडालु चाहिँ खुब मिठो हुन्छ है। खुइले के अब यो खरबारी बापियो मात्रै रहेछ। यो टाटेपाटे गर्दा यो जति बापियो या यो खरबारी चाहिँ एकदम राम्रोसँग काट्ने रहेछ। हेर्नुहोस् त, काटेर एउटा ठाउँमा चाहिँ थुपार्ने रहेछ क्या, स्टोर गरेर। ओ घाँस बोकेर आएको सुकाएको खर। माथि घाँस काटेर यो भिरबाट चाहिँ तल लडाइदिने रहेछ। यो भिरमा यसरी घाँसको बारी चाहिँ बाटोमा मिलाउन आउने रहेछ यिनीहरू। यत्रो हेर्नुहोस् त, यसरी भिरको बाटोमा हाम्रो मिलन भाइले उज्यालो अनुहार गरेर यसरी ड्राइभिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस् त है, प्रहरी चौकी रहेछ यो कालीकोटको।
राम्रो ठाउँमा रहेछ चौकी।
बजार बाटो त्यहाँबाट निकालेर रहेछ।
नयाँ बाटो खन्दै रहेछ।
कोदोको रोटी यहाँ भर्खरै लिएर आउँदा तातो तातै छ, तर एउटा मात्रै ल्याएर छ है, अलिक धेरै नल्याएर।
त्यहाँ भयो म त चाहिँ हेर्नु।
ल ल, सिधै असरले। यो पछाडिको टोली सबै कोदोको रोटी खाइरहेको अवस्था। बाटो
त्यो भिजेर मजाले हुन्छ।
ऊ परको त्यो तल डाउन बाटो नधेन बाटो छ यार, यस्तो ओह्रालो बाटो। जुम्ला जाँदै गर्दा कि यो जुम्ला जाने बाटो यस्तो ओह्रालो छ, भिरको बाटो ओह्रालो। यस्तो भिरको बाटो हेर्नुहोस् त।
यो डिस्पोज गरेर बनाएको है, आर्मीले बनाएको। मनाङमा पनि छ आर्मी बनाएको जस्तै।
मनाङको त हेरिरहेको थियो, यताको त बाटो हेरेको छैन क्या। मनाङको बाटो त हेरिरहेको।
तर मनाङमा त सेफ्टी राखेको छ त।
कालीकोट जुम्लाको भिरको बाटो हिँड्दाखेरि यो पिली कालीकोटबाट यता आउँदै गर्दाखेरिको बाटोको अवस्थामा पछाडि बस्ने टोलीको अब यिनीहरू खानापिनामै मग्न छ र अगाडि नर्मल देखेको कारणले उहाँहरू गफैमा चाहिँ भुल्नु भएको छ।
वादिङ
हेर्नु होला,
तिम्रो
त्यो बाटो जाने हो अहिले हामी।
भयो है।
अब
होइन, त्यो टर्मिनल
घर कर्णालीको छेउमै, बाटोको छेउमा एकदम जिरो बनाएको घर,
हामी
10 फिट तल चाहिँ कर्णाली नदी छ हेर है।
ल ठिक छ।
यहाँ चाहिँ
म त जालमा तान्नु न
अगर हामीले मौका पायो भने यो कर्णाली छेउछाउ मात्रै कति हिँड्ने माछा पनि खाऊँ न एकछिन।
माछा पाउँछ नि पसलतिर।
खाने हो। उताबाट नि आयो रहेछ।
जाल
मनमा कालीकोटबाट झर्दाखेरि आउँदै गर्दा तल पिलीदेखि यता झरेको बाटोमा चाहिँ कर्णाली नदी, यो दाहिनेतिरको जो बगिरहेको नदी हो, एकदमै नजिक
जय हो भगवान्।
जाने हो दाइ, हामीलाई जाने हो।
देखेको छ यहाँ है। यो कर्णाली नदी हो। कर्णाली नदीको मुहान चाहिँ तिब्बत श्वेत क्षेत्रबाट स्टार्ट भएको हुन्छ।
स्विमिङ खेल्नेहरूलाई यतिले के हो र है? केही छैन त।
यो हामी अब फेरि आजको दिनमा नै कर्णालीको नदीको तिरतिरै हिँड्नु पर्ला जस्तो लागिरहेको छ। हेर्नु है,
पहिरो चाहिँ भयङ्कर गइरहेछ।
यस्तो खोजहरूमा यसरी गाउँ बसा
माछा खाएको होटेलै हो।
माछा खाएको होटल यही रे
हामी खाना कतातिर हुन्छ?
सेरा कालीकोट।
खाना हामी धेरै माथि,
कहाँ म के अरे उसमा नाकमा हो भने के हो?
बच्चाहरू कति राम्रो राम्रो
नाकमा
यो अगाडिको पहरो यस्तो छ,
त्यस्तै त्यस्तै छ है।
तर पहिरो गएको चाहिँ ठाउँ छैन
बाटोको पारीको कर्णालीको पारीको पहरा भिर यस्तो छ।
श्रीलङ्काको भिर जस्तै त्यो हुँदा
मान्नु पर्ला हौ। हेर्दा काका बिचरा हो, त्यो कहाँबाट जाने होला?
होइन, उतैबाट छ नि ठाउँ त।
तर त्यसरी बस्नु राम्रो हो कि
त्यो माथि देखेको गाउँ हो, माथि देखेको गाउँमा त अलिक त्यो गाडीको बाटै छ यार माथिबाट,
छ होला।
रोग लाग्दैन, अर्ग्यानिक खायो बस्यो,
ऊ त्यहाँबाट देखेको छ कि
अँ त नै है, उसलाई त्यही खुसी छ।
हो।
यो पहाडको कुनाको
टाढै पर्छ।
यहाँ त इन्डियाको कारगिलतिर इन्डियाको कारगिलतिर तरेर पनि तर त्यहाँ मैले
कप्चेरोमा यस्तो घर हेर्नुहोस् त, आम्मामामा, यो घरहरू यस्तो छ। यहाँ सस्ता पसल होटल पनि हो अरे यो,
मैला थियो
पहिला पुल थिएन, खोलै खोला आउनु पर्थ्यो,
अर्ग्यानिक होटल
त्यहाँ चाल्नु तानु
पुल हालेको।
कालीकोटमै पर्ने रहेछ यो।
अलिक हो, अब त्यो हुनुपर्छ। भोलि पर्सि त फेरि त्यो हात खुट्टा यस्तो नाच्ने खुट्टा चल, अब सही सलामत आयो, दुई चार पेन्सिल पकाएर आयो, जति जे जस्तो भए पनि
बुढी पनि बुढी हुन्छ, बुढा पनि बुढा हुन्छ। त्यही भएर आखिरी गाह्रो त बुढाबुढी नै हो। त्यसमा चाहिँ बुढाबुढी भएपछि अलिकति केही न केही चाहिँ पैसाको सङ्कलन गर्नै पर्छ।
पर्छ पर्छ।
ल के मलाई
हो हो
अलिकति जग्गा बसेको जग्गा बालीघाट आइपुगिसकेका छौँ हामीले।
रहेछ। तर के पाउनु छ र, पछाडि उभिएछ, झन्डा फहराछ, हावा खाछ, हुने त नेता हो यिनीहरू त बिचरा होइन।
बालीघाटको बजार, यी बालीघाटको बजार।
घन्टा रहेछ यहाँ त। खाता
यो दाहिनेतिरको कर्णाली नदी है।
म
यो दाहिने अनेक बाटो हिँड्नुपर्छ यो कर्णालीको तिरतिरमा। हिजो हिँड्यो, हिजो त त्यति भिड पखरा थिएन, आजभन्दा ठुलो भिड पखरा रहेछ। हेर्नुहोस् त,
यो मतलब
भैँसी गौडा कि गौडा हो, भैँसी गौडा हो रहेछ।
भैँसी गौडा, यो अहिले हामी चाहिँ भैँसी गौडा आइपुगिसकेका छौँ। यो पनि कर्णालीको तिरैमा बसेको 9-10वटा घरको बस्ती रहेछ यसरी भैँसी गौडा चाहिँ।
त्यसले कसैले
बन्ने रहेछ क्या।
कालीकोट जुम्लाको बाटो चाहिँ कर्णालीको तिर धेरै जस्तो यो चाहिँ भिर पखेरा खोला नाला कम हुने रहेछ।
अनि म रङ्स ताल्न हो भनेर
छैन यसमा।
यसरी हिँड्दैछ एकदम साँघुरो बाटो।
अरू पर्यटक
ओ माथि ग्राउन्डमा नै घर भिरको बाटो लालटिनै बालेर हो क्या अहिले त। हेर्नुहोस् त, आमामा आखा भिर पनि कस्तो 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 पो हेरौँ, तारे पो हेरौँ कि माले पो हेरौँ कि कक्रा कुरुक्क परेको रक गार्डन पो हेरौँ कि। होइन, एकदमै फ्रेस छ, अलिअलि कोही कोही निदाएको जस्तो छ है। हाम्रो मिलन भाइ एकदमै राम्रोसँग ड्राइभिङ गरिरहेको छ, उसको पुरा ध्यान रोड र ह्यान्ड स्प्रिङमा छ। हेर्न तिलागुमा भन्ने ठाउँमा आइपुगिसकेका छौँ अहिले। यो हो तिलागुमा। तिलागुमा अलिक ठुलै गाउँ रहेछ। यहाँ हामी कालीकोटको तिलागुमा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ कर्णालीको तिरेमा यो हाइवे बाटोको छेउमा रहेको निकै यो एरियाको निकै ठुलो बजार जस्तो रहेछ। हेर्नुहोला यस्तो अनि धेरै बजार या घर भएको ठाउँ यहाँ देखियो। मनुवाबाट आएर हुनसक्छ यहाँ वडा या वडा कार्यालय या गाउँपालिकाको कार्यालय हुनसक्छ। यहाँ तलको दाहिनेतिर देखिरहेको नगर कार्यपालिकाको कार्यालय रहेछ तिलागुमाको तलतिर। यसरी त्यही कारणले गर्दा यहाँ अलि धेरै घरहरू भएको रहेछ। हेर्नुहोला यो माथि यस्तो अलि फैलिएको जग्गा, अघिको जस्तो कौचराभन्दा अहिले भने कर्णाली नदी अलि तल दाहिनेदेखि अलि तल भन्दै 100-150 मिटर तल गइसकेको रहेछ, परेको छ। कालीकोट सर्ला घाटको चाहिँ माथितिर छरेर रहेको गाउँ यति धेरै रहेछ गाउँ। हेर्न त यो कालीकोट घाट चाहिँ, कालीकोटको सल्लाह घाट चाहिँ यहाँ तल पर्ने रहेछ है। बाटो भनेको त यस्तो तरिकाको छ। यो नजिकै बगेको चाहिँ कर्णाली नदी हो। राराज आउनको लागि नै निकै कठिन बाटोहरूको यात्रा गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, यो कठिन यात्राको साथमा चाहिँ यो गाउँठाउँ पनि यस्तो पाखा पखेरुमा यसरी फैलिएर बसेको घरहरू, बनाएको घरहरू हेर्नु त। आम्मामामामामामा। त पर ठाउँबाट आएको हामी बाटो देखिरहेको छ।
भलिबल ग्राउन्ड रहेछ केटाहरूको। अझ दबाउँदैछ, कुद्दैछन्। जाने भलिबल जानु पर्ने।
कालीकोट नाङमा घाट आउँदो रहेछ।
पुरा डाँडा काँडा चाहिँ खुइलेको, न खेती गर्ने ठाउँ छ न रुख बिरुवा छ। हेर्नुहोस् त यो माथिको चाहिँ यतातिर चाहिँ पुरा सल्लाहको घारी, पातलो सल्लाहको घारी यस्तो रहेछ। यहाँ चाहिँ मैले पुरा बाटो देखाइरहेको छु। हेर्नुहोस्, हामी अब यसरी हिँडिरहेको छौँ। बाटोको टोली सुतेको त छैन।
लादै लादै
यो रोडको कर्णाली चाहिँ यो रोडबाट एकदमै नजिकै भेटेको। यहाँ एकदमै 2-3 मिटरको बादमा चाहिँ कर्णाली नदी छ यहाँ मुनि।
यत्तिको ठाउँमा यो रोडलाई चाहिँ नराम्रो भन्न मिलेन।
यसरी हामी कर्णालीको तिरतिरै हिँडिरहेको छौँ।
बोर्ड चाहिँ सबैले लाउँछ कि
अब आउने ठाउँ चाहिँ नाकमा हो।
नयाँ जति
मसलाई कोट हो नि बोर्ड लाउने चाहिँ चलन
नाकमाबाट चाहिँ जुम्ला जिल्लाको सिमाना स्टार्ट हुन्छ। जुम्ला जिल्ला यो नाकमामा चाहिँ हाम्रो आजको दिनको खाना त्यहाँ हुनेछ।
यहाँ भएर सुगरे किटकिट टोङ्न आनु। आहा, हेर्नु त घरै घर।
हामी
प्रेम खर्च टोका पर्छ पनि है।
तेरिया
लम्बा खोके तखेकै खोकेर है।
ल्याउ हामी कति भाग्यमान है यस्तो हेर्न पाएको।
त्यो लम्बा चाहिँ
यहाँ रहेछ त्यो त स्कुल हो कि के हो कि पालिका चाहिँ किमिगढ हुन्थ्यो टप्नु।
चिन्तालाई मलाई हे तो प्रा तो त चाहिँ ना सक्यो।
नाकमा त अझै अगाडि छ।
नाकमा यहाँ तर
तिला गुफा नगरपालिका नाकमा बजार।
किलोमिटरमा लेखिदियो।
तन्दुरी बोर्डने ढुङ्गा।
नाकमा बजार यही हो। यी स्मल हो, मिनी हो, मिनी हो। नाकमाको डाँफे होटलमा चाहिँ आज बिहानको खाना भइरहेछ। तर यहाँ कर्णालीको असला ताजा माछाको साथमा खाने यो नाकमा बजार। नाकमामा चाहिँ आजको बिहानको खानाको साथमा तरकारी चाहिँ असला माछा, यस्तो कर्णाली नदीको असला माछा यसो चट्ट पकाएर खाने हो अहिले एकछिनपछि। हेर्नुहोस् त असला माछा, ल यो कर्णाली नदीको हो ताजा असला माछा। नाकमाको चाहिँ डाँफे होटलमा हामी बिहानको खाना खाँदैछौँ। अब यो अहिले यो असला माछा चाहिँ तरकारी ठुलो बजार। यहाँदेखि उता चाहिँ, यहाँदेखि नाकमादेखि उता जुम्ला जिल्ला पऱ्यो भने यहाँदेखि तल यो तल चाहिँ कालीकोट पऱ्यो। यसरी यो नाकमादेखि तल चाहिँ कालीकोट, नाकमादेखि माथि भने जुम्ला पर्ने रहेछ। तिला गुफा कालीकोटै पर्ने रहेछ।
है।